के भन्नुहुन्छ? घर आउनुहोस् भन्नुहुन्छ? घर आउनुहोस् है मम्मी भन्नु त।
घर आउनुहोस् है मम्मी।
मम्मीलाई फर्केर आउनुहोस् भन्नुहुन्छ? हो, बोलाउने।
मामा माइजू भन्दै दुई दिन घरमा बसेको चोरले घर बनाउन ठिक्क पारेको पैसा र श्रीमती दुवै लगिदियो भन्दै श्रीमान मिडियामा।
मम्मीको माया लाग्छ?
हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियो।
मामा माइजू भन्दै दुई दिन घरमा बसेको चोरले घर बनाउन ठिक्क पारेको पैसा र श्रीमती दुवै लगिदियो भन्दै उनका श्रीमान मिडियामा आएका छन्। साना छोराछोरी छोडेर श्रीमती हराइन् भन्दै बाँकेका उदय पुन मगर अहिले गाउँ गाउँ भौतारिरहेका छन्। एक छोरा र छोरी छोडेर श्रीमती हिँडेपछि उनी उनको खोजीमा लागेका छन्। बाँके राप्ती सोनारी गाउँपालिका उदय 4 वर्षदेखि सँगै थिए। विदेशबाट 4 वर्ष अघि आएर उनी घरमै बसेका छन्। उनी नेपालमै सानातिना काम गर्दछन्। कहिलेकाहीँ काठमाडौँ पुगेर र कहिले नजिकैको बजारमा मजदुरीको काम गर्थे। उनको श्रीमती र नजिकै नास्ता पसल सञ्चालन गरेकी थिइन्। साथमा तरकारी पनि बेच्थिन्। सँगै रहेकी श्रीमती पसलका लागि तरकारी किन्न जान्छु भनेर घरबाट हिँडेकी थिइन्। अहिलेसम्म फर्केकी छैनन्। गाउँकै एक अशोक चौधरी नाम गरेका युवक थिए, जो गाउँमा विभिन्न घरमा साना साना कुरा चोरेर हैरान पार्ने युवकसँग महिला पहिला गएको उनका श्रीमानको आरोप छ। गाउँका ती युवकले मामा माइजू भन्दै साइनो लगाएर केही दिन घरमै आएर बसेका थिए। मामा माइजू भन्दै दुई दिनसम्म हाम्रै घरमा बस्यो, तर अहिले मेरै श्रीमती लिएर हिँड्यो, उनले भने। हाम्रो सम्बन्ध कहिले पनि नराम्रो भएको थिएन, तर एक्कासी श्रीमतीले छोडेर हिँडिन्। नाताले त कोही पर्दैन थियो, तर मामा माइजू भन्दै आउँथ्यो त्यो मान्छे। श्रीमती र ती अशोकसँगै हराएकोले उसैसँग गएको हो भन्ने शङ्का लागेको उनका श्रीमानले बताए। श्रीमती हराएपछि उनी अशोकको घरमा गएर पनि खोजी गरे, तर घर पुगेपछि थाहा भयो उसको घरमा कोही रहेनछ। यसअघि झन्डै एक दर्जन पटक विवाह समेत गरिसकेको खुलेको बताएका छन्। त्यो युवक गाउँमा एक महिना अघि आएको थियो। उनी आएर दुई दिन बसेको एक सातापछि श्रीमती पनि हराएको बताए। श्रीमतीको विश्वास मानेर म गाउँतिर जान्थे, तर साँझ फर्कँदासम्म पनि त्यो केटा पसलमै हुन्थ्यो। तर मैले कहिले अविश्वास गरिनँ। पसलमा त जस्तो मान्छे पनि आउँछन् भन्ने लाग्छ, तर श्रीमती हराएपछि मात्र गाउँका मान्छेले तिम्रो श्रीमतीसँग जिस्किने गरेको बताएका थिए।
दर्शकबिन, तपाईलाई के लाग्छ यस भिडियोप्रति? तपाईका केही सुझाव, सल्लाह अनि प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला र साथै यस्तै यस्तै भिडियो र न्युजका अपडेटहरू हेर्न भने।